नेपाली चलचित्र एक्टरको यही सातादेखि पोखरामा छायाङ्कन सुरु भएको छ। राजन भुसालले निर्देशन गरेको चलचित्रमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजबल्लभ कोइराला, सुशील सिटौला लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। पोखराको लेक साइडबाट फिल्मको छायाङ्कन सुरु भएको हो। दिव्या रायमाझी र प्रदीप खड्काले फिल्मको पहिलो दृश्य पोखरामा खिचेका हुन्। चलचित्रको पोखरामा 10 दिनको समय तालिका रहनेछ र त्यसपछि काठमाडौँबाट चलचित्रको सुटिङ सुरु हुने निर्माताले बताएका छन्। अभिनेता प्रदीप खड्का यतिबेला आफ्नो आगामी फिल्म पुजार सार्कीको प्रमोसनमा व्यस्त छन्। पुजार सार्कीको रिलिजपछि प्रदीप एक्टरको सुटिङमा सहभागी हुनेछन्। पुजार सार्कीको रिलिजपछि प्रदीपले एक्टर फिल्मका लागि मिति तय गरेका छन्। स्रोतका अनुसार प्रदीप खड्का दिव्या रायमाझीसँग रोमान्स गर्दैछन् भने प्रदीप खड्कासँग आना शर्माले पनि यस फिल्ममा स्क्रिन सेयर गर्नेछन्। आना शर्मा पहिलो पटक प्रदीप खड्कासँग काम गर्दैछिन्। आना शर्माले जेरीबाट अनमोल केसीसँग अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यस फिल्मको छायाङ्कन सकिएपछि आना फेरि अनमोलसँग जेरी अन टपमा आउनेछिन्। दिव्या रायमाझी चलचित्र एक्टरबाट अभिनेत्रीको रूपमा डेब्यू गर्दैछिन्। दिव्या रायमाझी अभिनेता दिलिप रायमाझीको छोरी हुन्। दिलिप रायमाझी आफ्नो छोरी दिव्या रायमाझीलाई डेब्यू गर्न चाहन्थे केही वर्षदेखि, तर उनी सही समयको पर्खाइमा थिए र अन्तत छोरी दिव्या रायमाझीको करियरका लागि दिलिप रायमाझी अमेरिकाबाट नेपाल बसोबास सरेका छन्। अमेरिकामा पढाइसकेकी दिव्या रायमाझी अभिनेत्रीको रूपमा करियर बनाउन नेपाल आएकी हुन्। दिव्या रायमाझी आफ्नो डेब्यू फिल्ममा प्रदीप खड्कासँग स्क्रिन सेयर गर्दैछिन्। दिव्या रायमाझीले भनिन्, हालसालैको सुपरस्टार प्रदीप खड्कासँग डेब्यू गर्न पाउँदा म निकै उत्साहित छु। मैले उहाँका फिल्महरू हेर्ने गरेको छु र म उहाँको कामको प्रशंसक पनि हुँ। प्रदीप खड्काबाट धेरै कुरा सिक्ने अपेक्षा गरेको छु, जसले मलाई नेपाली चलचित्र क्षेत्रमा अभिनेत्रीको रूपमा करियर बनाउन मद्दत गर्नेछ। दिव्या रायमाझीले आफ्नो दोस्रो चलचित्र पनि साइन गरेकी छिन्, जसमा उनले खगेन्द्र लामिछानेसँग स्क्रिन सेयर गर्दैछिन्। चलचित्रलाई रोहित अधिकारीले निर्माण गर्दैछन्। दिव्या रायमाझीले नेपालमा पूर्णकालीन अभिनेत्रीको रूपमा काम गर्ने मन बताइन्। दिव्या रायमाझी अभिनेत्रीको रूपमा डेब्यू गर्ने राम्रो मौका खोज्दै थिइन्। उनी अमेरिकामा बस्दै आएकी थिइन् भने उनका बुवा दिलिप रायमाझी डेब्यू फिल्मको फाइनललाई नेपालमै थिए। दिलिप आफ्नो छोरीलाई अनमोल केसी वा प्रदीप खड्कासँग डेब्यू गर्न चाहन्थे। यसका लागि उनले केही वर्ष कुर्नु परेको थियो। दिलिप रायमाझीले प्रदीप खड्कासँग अन्य केही स्क्रिप्टमा पनि कुराकानी गरेका थिए, तर प्रदीप खड्का विश्वस्त भएनन्। दिलीपले भुवन केसीलाई पनि अनमोल केसीका लागि मनाउन खोजे, तर अनमोल पनि तयार भएनन्। दिलीप प्रदीप र अनमोलसँग वार्तामा थिए, तर फाइनल हुन करिब 2 वर्ष लाग्यो। प्रदीप खड्काले एक्टरको लागि ग्रीन सिग्नल दिएपछि दिलिप रायमाझी नेपाल फर्केका हुन्। दिलीपको परिवार अहिले अमेरिकाबाट बसाइ सरेर नेपाल आएका हुन्। दिव्या रायमाझी डेब्यू फिल्मको रूपमा एक्टर फाइनल भएपछि दिलीप र उनको परिवार अमेरिकाबाट नेपाल आएका हुन्। यस फिल्मपछि दिव्या रायमाझीले खगेन्द्र लामिछानेसँग काम गर्दैछिन्। दिलिप रायमाझीले अनमोल र दिव्याको जोडीलाई देखाउन चलचित्र निर्माण गर्ने योजना पनि बनाएका छन्।